बालेन शाहले काठमाडौँका नदी किनाराको संरक्षण, सार्वजनिक जग्गाको संरक्षण तथा अतिक्रमण हटाउने विषयमा पनि सक्रियता देखाए। उनले बारम्बार कानुन अनुसार सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्ने धारणा सार्वजनिक गरे। महानगरको सेवा प्रणालीलाई आधुनिक बनाउन डिजिटल प्रविधिको प्रयोग बढाउने प्रयास पनि उनले गरिएको थियो। अनलाइन सेवा, सूचना प्रवाह र प्रशासनिक प्रक्रियालाई थप व्यवस्थित बनाउने उद्देश्यले विभिन्न सुधारका पहलहरू गरिए। काठमाडौँ महानगरले सामुदायिक विद्यालयको सुधार, विद्यालयको भौतिक पूर्वाधार, शिक्षक तथा विद्यार्थीका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्ने प्रयासहरू पनि अघि बढायो। स्वास्थ्य क्षेत्रमा पनि महानगर अन्तर्गतका सेवाहरू सुधार गर्ने विषयमा पहल गरेको थियो। कुनै पनि सार्वजनिक पदमा बसेपछि प्रशंसासँगै आलोचना पनि आउँछ। बालेन शाहको नेतृत्वमाथि पनि विभिन्न विषयमा प्रश्न उठे। केहीले निर्णयहरू प्रभावकारी भएको बताए भने केहीले कार्यान्वयनको शैली, समन्वय र दीर्घकालीन योजनाबारे आलोचना गरे। विशेष गरी सङ्घीय सरकार, अन्य निकाय र कानुनमाथि प्रक्रियासँग समन्वय गर्नुपर्ने विषयहरूमा चुनौती देखिएको थियो। आलोचनाका बावजुद पनि बालेन शाहले ठूलो जनसमर्थन कायम राखेका देखिन्छन्। विशेष गरी युवाहरूले सुशासन, पारदर्शिता र कानुन कार्यान्वयनका विषयमा उनको पहललाई सकारात्मक रूपमा हेरे। यद्यपि सार्वजनिक पदमा रहेका सबै व्यक्तिहरू जस्तै उनका कामको मूल्याङ्कन पनि फरक फरक दृष्टिकोणबाट हुँदै आएको छ। मेयर बनेपछि बालेन शाहले गरेका कामहरूले काठमाडौँको सहरी व्यवस्थापनबारे राष्ट्रिय बहसलाई नयाँ दिशा दिएका छन्। उनका केही निर्णयहरूलाई धेरैले सुधारको प्रयास मानेका छन् भने केही निर्णयहरूबारे आलोचना र कानुनी बहस पनि भनेका छन्। कसरी बालेन शाहको कार्यकाललाई बुझ्न प्रशंसा र आलोचना दुवै पक्षलाई हेर्नुपर्ने आवश्यक हुन्छ। अर्को भागमा हामी बालेन शाहसँग जोडेका प्रमुख विवादहरू, सार्वजनिक बहस, नागरिकको प्रतिक्रिया र नेपालको राजनीतिमा परेको प्रभावबारे विस्तृत चर्चा गर्नेछौँ। धन्यवाद। यही भिडियो मन पर्यो भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।